हेलो, गुड मर्निङ, नमस्ते सेवा साथीहरू, welcome back my YouTube channel. It's me Sumi Waling Rai. अनि नयाँ दिन नयाँ भिडियोको साथ तपाईँहरूको सामु आइसकेको छु।
अघि नै चारो खाएको छस् कि अहिले झट्टीले म।
अनि हजुरहरूलाई पनि अर्को भिडियोमा स्वागत छ। अनि म चाहिँ भर्खर उठेँ अनि आज ढिलो उठेँ क्या, कस्तो जाडो जाडो थियो अनि टाउको पनि दुखिरहेको थियो अनि त्यही भएर म चाहिँ अलिक ढिलो ढिलो उठेँ। अनि यताउता गरेँ गाई बाख्रालाई। अब म चाहिँ गाईलाई भैँसीलाई घाँस काट्न जानुपर्ने, घाँस काटेरै आधी जिन्दगी त बित्ला जस्तो भइसकिसक्यो। 18-19 वर्ष त त्यसै बिताएँ घाँस काटेर, फेरि 25-30 पनि घाँस काटेरै जिन्दगी बित्ला जस्तो भइसकिसक्यो मलाई त। यसो विचार गर्दा त नि गाह्रो छ हौ, मलाई गाह्रो छ अरे। अनि मम्मी चाहिँ सुँगुरलाई चारो पकाउँदै हुनुहुन्छ, घाम पनि आँखामै पऱ्यो। अनि म चाहिँ अब घाँस काट्नु जानुपर्ने हुन्छ। भाइ चाहिँ मौलो गएको थियो, आइपुगेकै छैन, कतिखेर आइपुग्छ थाहा छैन। अनि म चाहिँ जाने। अनि हाम्रो चाहिँ भाइको बर्थडेको लागि जाँडोहरू पकाउनु पर्ने हुन्छ। अब चाहिँ आजदेखि चाहिँ हिजो पनि पकाउनु, अस्तिको दिन पनि पकाएको छौँ। हिजो चाहिँ पुर्ने कि के मसन्त के अरे, अनि त्यही भएर पकायौँ न, नभए हिजै पकाउने भनेको थियौँ। अनि हिजो चाहिँ पकायौँ न। अनि आज चाहिँ बिहान दिउँसो जाँड पकाउनु पर्नेछ एकजनाले। अनि मम्मी चाहिँ सायद जाँडै पकाउनुहुन्छ होला, म के गर्छु थाहा छैन, म के गर्छु सबै देखाउँछु। अनि त्यही हो, मेरो चाहिँ साथीहरू सबै अनुहार यो सुत्ने टाइम नमिलेर पनि होला, पानी नखाएर पनि होला, जाडोले म पानी खानै मन लाग्दैन, चिया खाएको बाहेक पानीहरू खाना खाँदा सिर्फ खाइन्छ, त्यहाँदेखि खाइँदै खाइँदैन, पिम्पल निस्केर सबै बिजोग छ। कुन्ताको नराम्रो थोप्रा झन् यो पिम्पलले त झन् के भन्नु, भाँडा कुचेको भन्दा साह्रो कुचेको छ देखिन्छ नि।
लु यस्तै मुछेर दिने आमा लाउने।
सबैका यो सुत्ने घरि 11 बजी सुत्दिन्छु, घरि 10 बजी सुत्दिन्छु, घरि 8:30 बजीतिरै, 9 बजीतिरै सुत्दिन्छु। सुत्ने टाइमै नमिलेर होला। यो अनुहार त कुकुरलाई काटेर दिँदा पनि खाँदैन। अझ गाइस म घाँस काट्न जानुपर्ने हुन्छ। हुन्छ त पोहोरको भन्दा फलेको जस्तो छ, तर खोइ हेरौँ अब पछि खुन्दा कस्तो हुन्छ है। यस्तो झ्यासघारी छ, म च्याद्दाबारी बारी गइदिएँ। आमामा पनि काटिसकेँ भारी। अनि यहाँ चाहिँ मेरो चाहिँ चटपटेको अर्डर आएको छ अरे क्या, अनि मम्मीले बोलाउनु भयो अनि म चाहिँ आएको। अब चाहिँ म चटपटे बनाइदिन्छु। उफ गर्मीले पनि एक भान बनाइसकेँ। मम्मीलाई बिहानै बनाउनु लगाएको, बनाउनु भएन छ क्या मम्मीले। अनि मम्मी चाहिँ अब मान्छेहरू आउनुभएको रहेछ यसो छिमेकीहरू, अनि उहाँहरूसँग गफ गर्दै यताउता जाँडोहरू पकाउँदै हुनुहुँदै बस्नुभएछ। अनि जाँड चाहिँ पकाउनु भएन रहेछ। अनि म घाँस काटेँ आएँ। अनि चटपटे अर्डर आएको थियो क्या, अनि भाउजूहरूको, अनि त्यो बनाइदिएँ। अनि त्यहाँदेखि मैले खाना बनाएँ। खाना त बनाए बसाइरहेको छु लाइनमा, पाक्न आँट्यो होला। अनि के भन्छ जाँड पकाइसकेँ। अब चाहिँ चारो दिन्छ सुँगुरलाई। दुध दुइटा बोकेर जानुपर्छ, दुध दुइटा बाल्टिङमा हात दुखेर गाह्रो छ हौ मलाई अरे क्या। अनि म चाहिँ जानुपर्ने छ। अनि दिउँसो चाहिँ अब एकजना गोठला एकजना घरमै यहाँ जाँडहरू रक्सी पनि बाँड्न आउनु छ, ड्रमहरू पनि खाली गर्नुपर्ने हुन्छ नि त। अनि अहिले नै रक्सी पार्दै, अहिले त जाडो छ नि त, अहिले रक्सीहरू खानेहरू पनि हुन्छ अरे, त्यही भएर एकजना रक्सी पार्छौँ, रक्सी जाँड अझै एक भान बनाउनुहुन्छ। अनि एकजना चाहिँ गोठला जानुपर्ने हुन्छ साथीहरू। उता दुई भान चाहिँ एकैचोटि क्या मैले चाहिँ के पो भन्छ पस्किएँ एकै ठाउँ, दफाइ दफाइ गर्नु हुने, अनि त्यही भएर म चाहिँ एकै ठाउँ पस्किसकेँ। अब फेरि एक भाँडा चाहिँ पकाउँछु। अनि यो पकाएपछि आज चाहिँ यति मात्र पकाउने, हिजो अस्तिको पनि छ नि त, अनि यतिले चाहिँ पुग्छ। तर भाइकोमै त्यत्रो त जाँदैन, अब अरू पनि चाहिन्छ नि त, अब पसलमा पनि चाहिन्छ, अनि त्यसको लागि पनि बनाएको मैले चाहिँ। आज चाहिँ जे होस् बिहानदेखि बिहान दुई भाँडा पकाएँ, अहिले चाहिँ यो एक भाँडा मात्र पकाउने, एक भाम। अनि एक भाम पकाइसकेर चाहिँ म सायद रक्सी पार्छु होला। मम्मी चाहिँ गोठला जानुभएको छ। दुई तिन भाम अब सेलिन चाहिँ 1 घन्टा जति त लाग्छ उनीहरूलाई, अनि यो पनि टाइम लाग्छ। पाक्न त खासै टाइम लाग्दैन, अब एकछिन बफ्याउनु पऱ्यो नि त, अनि सो त्यही भएर अलिक टाइम लाग्छ। अनि रक्सी बनाउँछु। सुँगुरलाई कटै छैन क्या।
सकिगयो, अघि बिहानै सक्यो। अब त्यसको लागि म चाहिँ यहाँ धुँदैछु। पानी भनेको कति सानो आउँछ, पाइपहरू सबै छेडा छेडा भएर क्या अलिकति उ भयो कि त्यो भाँचिहाल्ने, अनि त्यही भएर अहिले चाहिँ मैले पकाउँदैछु। भाम चाहिँ त्यहाँनिर तत्तिँदैछ भाँडा चाहिँ। त्यही हो। कस्तो खुदी पनि नयाँ परेछ र है। मम्मीको कराही मात्रै खानुपर्छ बिहान बिहान। खुदीको भाउ पनि थोरै महँगो छैन, के गर्नु र। यो नखाइ नहुने गाउँघरमा। भाइको लागि त अलिअलि पुगिहाल्छ, खासै धेरै पनि बोलाउन आँटेको होइन बर्थडेको लागि। अनि के पो भन्छ, त्यही हुन्छ होला, कति घर हो यति गाउँको चाहिँ वरिपरि चाहिँ बोलाउनु भनेको। अब खोइ के हुन्छ, कति बोलाइन्छ, बाहिरको चाहिँ बोलाइँदैन होला, गाउँको चाहिँ बोलाउने, गाउँको चाहिँ। अनि त्यही हो, गाउँमा पनि थोरै भन्दा पनि अब सबै घरकोहरू सबै आइन्छ नि त, अब एकजना भन्दा पनि। बफाइ पनि सकेँ। अब भनेको पाता डोकोमा लाउनु भन्नुभएको छ क्या मम्मीले। धेरै बोरामा अब हुन्छ, साह्रै ढिलो उ भयो, डोकोमा लगाएर ट्राई गरी हेर भन्नुभएको छ। अनि डोकोमा लाउनको लागि भुजेत्रोको पत्ता चाहिन्छ। यस्तो पत्ता कतिकोमा प्रायः यस्तो पत्ता सबैकोतिर ठाउँतिर हुन्छ होला। अनि त्यही पत्ता टिप्नलाई चाहिँ म चाहिँ जाँदैछु, तर तलतिर जान्छु। छ्या, यो भैँसी त कति साह्रो बट्टारेको हौ, मातेन यस्तो। औ, हानिस् भने त फेरि गइस् नि गोलखाडी। मम्मी कहाँ? ए, ऊ तल रहेछ पत्ताहरू त धेरै। म चाहिँ आया, कस्तो गल्यो हौ। अब चाहिँ म पातघारीमा आइसकेँ। अब चाहिँ म पाताहरू टिप्छु। यतैभरि छ पत्ता चाहिँ। अब चाहिँ म पत्ता टिप्नु पर्ने हुन्छ। मैले पात चाहिँ यति टिपिसकेँ, यति। अब चाहिँ जानुपर्ने हुन्छ। यतिले चाहिँ पुग्छ होला सायद। मम्मी, नधुनु होइन पाता। यति। अब चाहिँ म घर जान्छु अनि डोकोमा ठक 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 लाउँछु। अनि मर्चा मम्मी उगाउनु पर्छ पर्दैन आजभोलि? सुकाउनु पर्छ। मर्चा दुइटा, ए मतलब तताउनु पर्छ आगोमा आज भोलि पनि, अहिले पनि। ओके। अनि मम्मी, त्यो एउटा डोकोमा मात्रै अटेन हान्ने? त्यो नयाँ अनि अर्को अनि अर्को छ नि। अनि
नयाँदेखि अलिक पुरानो छैन?
ए ल।
गाइस मैले चाहिँ सकेँ, के पो भन्छ, ओठहरू सबै फुटेर बिजोक छ। ए ज्याकेट लाउनु पर्यो नि, बिर्सी पो गएछ। म चाहिँ पानी सार्न आएको। जाँडहरू चाहिँ मैले छोपे बनाइसकेँ, सबै उमार लगाइसकिसकेँ। अब जाँडको काम चाहिँ सक्यो। अब चाहिँ बेलुकी बेलुकी पनि भइसकिसक्यो। यो सुँगुर कराएकोले त मेरै दिमाग खराब हुन्छ हौ। हाम्रो आलु यहाँ चाहिँ मैले अघि भर्खर मम्मीले दिउँसैदेखि गर भन्दै हुनुहुन्थ्यो, म त बिर्सेर भुतुक्कै जाँड पकाउँदा यता गर्दा उता गर्दा घरमा बसिन्छ होइन, मान्छे कामै देखिँदैन हौ। घरमा जति धेरै काम गरे पनि कस्तो झ्याउ लागेर आउने क्या। नुहाइदिइहाल्छु, के गर्नु त बै। अब चाहिँ म यहाँ सार्छु, तर भिजाइदिइहाल्छ हौ। हिजो अस्ति आउँदा त अलिअलि गोरी गोरी भएको जस्तो लाग्दै थियो साथीहरू। अहिले यहाँदेखि त म त ढले ढले मेरो अनुहार देख्यो भने त कसैले चिन्दैन पनि होला। कुन्दाको नराम्रो थोप्रा झन् यो पिम्पलले यो जाडो मौसमले यहाँ गाउँघरमा तल त अब अलिक भित्रको भित्रै बसिन्थ्यो नि त, अनि त्यही भएर होला यहाँ त अब बाहिर बाहिर अहिले त झन् जाडो हुन्छ। अनि घाम ताप्नु मात्र मन लाग्छ, घाममा बसेको ढङ्ग। यहाँ अनुहार कुकुरलाई काटेर दिँदा पनि खाँदैन उनीहरूले, तिनीहरूले खाँदैन क्या। मेरो अनुहार त्यस्तो ब्ल्याक भइसकिसक्यो नि, गाह्रो छ हौ मलाई। अब कहिले गर्मी महिना आउँछ पो भइसक्यो म त। जाडो पनि हातहरू पनि अस्ति आउँदा त अलिक सेतो सेतो थियो अनुहार, अहिले त यहाँ कुकुरले पनि खाँदैन मेरो मासु त साँच्चै भए पनि। यति कालो भइसक्यो यो उसले, यो जाडोले। अनि फेरि सेप पनि गर्दैन क्या, अल्छी लाग्छ। अनि अनुहार सनुहार तल हुँदा ए ड्युटी जानुपर्छ भन्थेँ, अनि अलिअलि अनुहारमा मुतक मुतक गरिन्थ्यो, हल्का क्रिमहरू लगाइन्थ्यो। अहिले त यहाँ त चिलमा बेलुकी सुत्ने बेलामा यसो भ्यासलिनहरू दलो अनि सुतो, त्यहाँदेखि केही दलिने होइन। दिउँसो पनि टिका चाहिँ कहिले लाउनु छोडिँदैन। अनि यहाँ चाहिँ लिप बामहरू हल्का लायो, ओठ पनि फुटेर एकदम हेर्नु लायककै छैन, गाह्रो छ। म के गर्नु गर्नु भइसकिसकेँ। अब चाहिँ म पानी लाउँछु, ढिलो हुन्छ फेरि मार्छ मम्मीले। साथीहरू मैले चाहिँ बेलुकी आएर अब होइन, बेलुकी आएर चाहिँ मैले चाहिँ एउटा काम बिगारेँ। यो चाहिँ दिदीले उसको त्यो के हुँदाखेरि ल्याएको थियो, कति 5वटा कि 6वटा चाहिँ सेटकै ल्याएको थियो। सुन त भिडियो हेर्छस् तैँले, फुटो के गर्छस् त हौ नानी, फुटेको अन्जना फुटेको नि फेरि। अनि यो चाहिँ मैले धोएर क्या त्यहाँ राख्दै थिएँ, घोप्टाउँदै थिएँ, भरे त स्वाट्ट भइदिइहाल्यो नि। म त ढले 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 भइदिइहाल्यो। अनि यो क्या अघि चियाहरू खाएको थियौँ नि त, अनि त्यही भएर मैले त यहीँ दिएको थिएँ। अनि यहाँनिर क्या कस्तो अँधेरो देखेको हौ, अँधेरो पो देखिँदो रहेछ त भाइ। यहाँनिर चाहिँ क्या यो चाहिँ यहाँ थियो होइन, अनि यो चाहिँ अलिकति यो चाहिँ यता घुसारेको राखेको, यो झरेर प्वाट्ट मैले बाल्टिङमा बोकिरहेको थिएँ क्या, मालमाटा धोएर ल्याएर। अनि यो झऱ्यो प्वाट्टै फुट्यो। दिदी हेर्छस् भने नकराउनु ल भोलि। अब अन्जानमा फुटेको भिडियो त पक्कै हेर्छस् तैँले, अन्जानमा फुटेको पछि किनिदिन्छु म। अनि अब चाहिँ हाम्रो चाहिँ खाना खानु मात्र बाँकी छ। मैले चाहिँ हात मुख सबै हात खुट्टा धोएर आइसकेँ, कामहरू पनि सबै सक्यो। अब हाम्रो भनेको खाना मात्र खानु बाँकी छ। खानाहरू चाहिँ हामीले के बनायौँ न, अब तताउने खाने मात्र हो, किनभने हाम्रो दुईजना हुनुहुन्छ, खाने भनेको मम्मी नै हो, अनि भाइ छैन नि त। अनि भाइ म आज पनि आएन, अनि भाइ चाहिँ भोलि मात्र आउने रे। अनि म चाहिँ अब खाना खान्छु एकछिनमा। मम्मीहरू चाहिँ बाहिर तुम्माहरू आउनुभएको छ, बुबुहरू, अनि गफ गर्दै हुनुहुन्छ। म चाहिँ यहाँभित्र आएको मालमाटा बोकेर पङ्गै गइहाल्यो, के गर्नु त। अनि यो ग्लास फुटेको चाहिँ, कप फुटेको चाहिँ मम्मीलाई थाहा छैन, तर थाहा पाइहाल्नुहुन्छ मम्मीले। अलग्गै राखिदिन्छु होइन, भन्नु चाहिँ भन्दिनँ। त्यही हो, अब चाहिँ त्यही हो गाइज।
खानाहरू बिहानकै छ, त्यही तताउने खाने। अनि त्यहाँदेखि चाहिँ सुत्ने। जाडो छ, जाडो छ, के गर्नु। सबै मेरो युट्युब फ्यामिलीहरू सबैजना आफ्नो केयर गर्नुहोला। हाम्रोतिर चाहिँ एकदम जाडो जाडो छ। टिकटकमा भने जस्तो जाडो जाडो छ, बुढी छैन भने जस्तो। हामी त अब बिहे गरेकै छैन, बुढा छ भनौँ भने बुढी छैन भने पनि बिहे नगर्नेकोलाई त गाह्रो छ अरे क्या। त्यही गाइस, मेरो चाहिँ म चाहिँ भिडियो अब यहीँ इन्ड गर्छु। अब एडिटहरू गरेर एकछिनमा सायद पोस्ट गर्छु होला, किनभने अब मेरो खासै मेमोरीहरू खासै उ छैन क्या, त्यही भएर म चाहिँ आज बनाउँछु। अनि आज 6-7 बजीसम्मको बनाउँछु भ्याउँदाखेरि। अब सबै काम गरेको त अब टोटल अल त देखाउन सकिँदैन नि त, कति कुरा त मोबाइल साट्न पनि हुँदैन। अनि काम त गरिन्छ, अब भिडियोमा गरे जतिको त गरिन्थ्यो भने त डबल गर्नुपर्ने हुन्छ, किनभने अब भिडियोमा गरे जतिको मात्र त हुँदैन, किनभने भिडियो एकछिन देखाइन्छ, छ्यास छ्यास यति यति देखाइन्छ अलिअलि। अनि अब कति धेरै कामहरू गर्नुपर्छ नि त अब घरमा बसेपछि। अनि त्यही हो, भिडियोमा हेरे जस्तो सजिलो छैन जिन्दगी जिउन, गाउँले जिन्दगी। त्यसै भने आउँछ।